विभिन्न सङ्घ संस्थाबाट पाउने व्यवस्था छ र हाम्रो उद्देश्य पनि विशाल छ। हामी पत्रकारका पोलिसी कस्तो बनाउने भन्ने विषयमा हामीले सबैभन्दा महत्त्वपूर्ण स्थापनाको छोट हस्तान्तरण गरेपछि उपस्थित भइदिनु भएकोमा सम्माननीय सभामुख सहित सम्पूर्ण।
अध्यक्षज्यूलाई हामी तर्फ अगाडि बढाउन गइरहेका छौँ। र आजको यो कार्यक्रममा
व्यावसायिक जमातमा व्यावसायिक समुदाय।
हामी यो कार्यक्रम आजको यस कार्यक्रममा हाम्रो दोस्रो श्रृङ्खलाको रूपमा हामीले प्रकाशन गरेका छौँ र शुभकामना सहित सम्बोधन गरिदिन हुनको निम्ति अमिर लामाजीलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। संस्थाहरू कस्तो खालको चाहिँ यसै गरी अर्को एउटा महत्त्वपूर्ण सम्मान यहाँहरूको बिचमा म घोषणा गर्न गइरहेको छु र सम्मानित व्यक्तित्वलाई नेतृत्व गरेको संस्थाले पुर्याएको योगदानको उच्च कदर गर्दछौँ। व्यावसायिक आर्थिक पत्रकारिता सुशासन र जवाफदेहिताको मेरुदण्ड हो। न्यू बिजनेस एज नकारात्मक होइन, सकारात्मक कुराले पत्रकारितालाई नयाँ उचाइमा पुर्याउन सकिन्छ भन्ने। धन्यवाद। कार्यहरू कुनै पनि निर्णयहरू विधेयकहरू सरकारले संसदमा टेबल गरिसकेको विषय छ, पर्गेल्नु हुनेछ भनेर भन्ने हाम्रो आशा एवं विश्वास छ।
सम्पूर्ण निजी क्षेत्रका चाहिँ प्रतिनिधिज्यूहरू।
अहिले नेपालको अर्थतन्त्रमा अद्वितीय आर्थिक स्थिति देखा परेको छ। विदेशी मुद्रा सञ्चित इतिहासकै उच्च 23 खरबभन्दा बढी रहेको छ भने चालु खाता, स्वतन्त्र खाता सबै उच्च बचतमा रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा 7 खरबभन्दा बढी लगानी योग्य रकम न्यून ब्याज दरमा उपलब्ध छ। अर्कोतर्फ मुलुकको अर्थतन्त्रमा 81% भन्दा बढी लगानी गरेको निजी क्षेत्र गम्भीर आर्थिक शिथिलताबाट गुज्रिरहेको छ। अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू उद्योग, निर्माण, घरजग्गा कारोबार, थोक तथा खुद्रा व्यापार अझै सङ्कुचनको अवस्थामा छन्। यसरी उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु, मनोबल खस्किनुको पछाडि विगतमा कोभिड महामारी, रुस युक्रेन युद्ध, मध्यपूर्वको युद्ध, ग्लोबल चेन इम्प्याक्ट र त्योभन्दा बढी पनि कठोर सङ्कुचित नीतिहरूले यो भएको हाम्रो विश्लेषण हो। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा पछिल्ला 2 वर्षहरूमा 75,000 भन्दा पनि बढी व्यक्तिहरू कालो सूचीमा पर्नु चिन्ताको विषय हो। अहिले यो अवस्थामा झन विकराल नै हुँदै गइरहेको छ। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भएको छ। थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट उद्यमी व्यवसायलाई आँट पनि आउन सकेको छैन। यसमा आवश्यक विश्लेषणको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव केन्द्रीय ब्याङ्कको रहन्छ। मुलुकको आर्थिक नीतिहरू सफल बनाउन मौद्रिक नीति जारी गर्ने ठाउँ हो केन्द्रीय ब्याङ्क। विगत केही समयदेखि आर्थिक नीति र मौद्रिक नीति बीच तालमेल नमिल्दा नेपालको निजी क्षेत्रले ठूलो आर्थिक क्षति बेहोरिराखेको यथार्थ हामी सामु छ। अब केन्द्रीय ब्याङ्कको नेतृत्व परिवर्तन हुन लागेको छ। राजनीतिक आस्थाभन्दा पनि कुशल अर्थविद, नेपालको अर्थतन्त्रलाई राम्ररी बुझ्नु भएको अनुभवी निजी क्षेत्र मैत्री गभर्नरको नियुक्ति हुने हामीले अपेक्षा गरेका छौँ। नेपालको नीतिगत स्थायित्वको ठूलो समस्या छ। हालै केन्द्रीय ब्याङ्कले जुन यो इभी गाडीमा 80% सम्म कर्जा पाइनेबाट 60%मा जुन झारेको छ, विद्युतीय गाडी व्यवसायीहरू ठूलो मर्कामा परेका छन्। इभीमा यसरी एक्कासी नीतिगत परिवर्तनले यो क्षेत्रमा लगानी गरेका, आयात गरेर आफ्नो लक्ष्य अनुसार स्टक राखेका व्यवसायीहरू निरुत्साहित भएका छन्। वर्तमान सरकारको पहलमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार, लगानी प्रवर्धन एवं सुशासन प्रवर्धनको लागि जारी 5 अध्यादेशहरू प्रतिनिधि सभा एवं राष्ट्रिय सभाबाट पारित हुनुले निजी क्षेत्रमा उत्साह जागृत भएको बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। हालै नयाँ निर्वाचन पश्चात भएको अमेरिकी नेतृत्व परिवर्तनमा लिएको ट्रेड पोलिसीले विश्व व्यापारमा नै ठूलो प्रभाव पर्ने देखिएको छ। विश्व परिवेशमा देखिएको टेरिफ वारले नेपालमा पनि प्रत्यक्ष एवं अप्रत्यक्ष प्रभाव पर्ने सम्भावना छ। नेपालको विदेशी विनिमय भारतीय मुद्रासँग निश्चित दरमा बास्केटमा रहेकोले टेरिफ वारको कारण भारतको अर्थतन्त्रमा पर्ने असरको प्रभाव हाम्रो अर्थतन्त्रमा पनि हुने निश्चित छ। यसबाट बेनिफिट कसरी लिन सकिन्छ, यसमा हामीले आर्थिक कूटनीतिबाट अगाडि बढ्नु पर्दछ। केही भारतीय सामानहरूमा उच्च टेरिफ दरहरू अहिले अमेरिका निर्यातमा लगाइएका छन्। यदि हामीले ती सामानहरू नेपालबाट निर्यात गर्न सक्यौँ भने हामीले यसबाट अवश्य बेनिफिट लिनेछौँ भन्ने म यहाँ राख्न चाहन्छु। नेपालको अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाबाट मुलुकको सार्वभौमिक क्रेडिट रेटिङ गराउँदा दक्षिण एसियामा नै भारतपछि दोस्रो स्थानमा हाम्रो रेटिङ BB- सबै उद्यमी व्यवसायीको लागि सुखद कुरा हो। तर अर्कोतर्फ नेपालको सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा देशको वित्तीय प्रणालीमा नै यसले असर पर्ने हुन्छ। ग्रे लिस्टमा पर्नुको अर्थ देशभित्र वित्तीय अपराधहरू बढिरहेको छन् भन्ने सन्देश जान्छ र यसले विदेशी लगानीकर्ताहरूको विश्वास घटाउँछ। अविलम्ब हामीले यो ग्रे लिस्टबाट उन्मुक्ति लिनुपर्छ भन्ने हामी यहाँ भन्न चाहन्छौँ। अहिले हाम्रो यो अर्थतन्त्र युवाहरूद्वारा विदेशी भूमिमा कठिन परिश्रमले आर्जित रेमिटेन्स र सोर रेमिटेन्सलाई आयातमा उपयोग गरी झन्डै कुल आयातको 35% असुली हुने राजस्वमाथि निर्भर रहेको छ। हाम्रा युवाहरू कार्यरत यस्तो विषम परिस्थिति कुनै पनि रूपमा सिर्जना हुन गएमा वा विश्वको भू राजनीतिक अवस्थामा परिवर्तन देखा परेमा वा कोभिड जस्तो पुनः कुनै त्यस्तो प्रवृत्ति भएमा त हाम्रो रेमिटेन्सको फ्लोमा आउने कम्पनले पनि देशको अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक प्रभाव हामीले अनुभव गरिरहेका छौँ। अतः प्रचुर मात्रामा रहेको प्राकृतिक सदुपयोग स्रोतहरूको सदुपयोग गर्दै निर्यात प्रवर्धन, आयात प्रतिस्थापन एवं आत्मनिर्भर अर्थतन्त्रको विकास गरी स्वदेशमा नै प्रचुर मात्रामा रोजगारी सृजनाको विकल्प नरहेको भनाइराख्दै इमानको यो दोस्रो वार्षिकोत्सव एवं तेस्रो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
थुप्रै खालका प्रहारहरू हुँदाखेरि हाम्रा लगानी के हुन्छन् भनेर भन्छौँ, हामीले भनिराखेका छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रमा तपाईँहरूले अलिकति राम्रोसँग लेखिदिनुपर्छ कि भन्ने मलाई लाग्छ। र कतिपय न्युजहरू हेर्दाखेरि कतिपय हुन त तपाईँहरूले लेख्नुभयो भन्दा पनि यो हेडलाइन चाहिँ त्यसले संसारलाई नै अन्त लगिदिने खालका न्युजहरू आइरहेको देखिन्छ। त्यस्तो खालकोलाई तपाईँहरूले पनि डिस्करेज गर्नुपर्छ, किनभने तपाईँ र हाम्रो एउटै उद्देश्य यो देशलाई साँच्चै नै अगाडि बढाउने भन्ने उद्देश्य छ। त्यसैले अब नेपाल सरकारको सोच अनुसार तपाईँ र हामी मिलेर यो देशलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दा कम्तीमा विकासका कुराहरूमा तपाईँ हामी एक ठाउँमा आउनुपर्छ र नेपालका राजनीतिक दलहरू र नेपालका माननीयज्यूहरूलाई पनि साँच्चै नै यो क्षेत्रलाई अब विकासभन्दा फरक खालका कुराहरू छैनन् भन्ने कुरा चाहिँ बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। र सम्माननीयज्यू यहाँ हुनुहुन्छ, साँच्चै नै नेपालमा थुप्रै खालका समितिहरू बनाएको छ। अहिले पनि हामीले समितिका निर्देशनले गर्दाखेरि हामी पीडित भइरहेको छ। नेपालका निजी क्षेत्रहरूको लगानी चाहिँ साँच्चै नै भोलि के हुने हो भन्ने खालका कुरा छ। र जलविद्युतको कुरामा पनि थुप्रै 65 लाखभन्दा बढी नेपालीहरूले लगानी गरिसकेका छन्। अहिले झन्डै 80% नेपालीहरूको प्राइभेट सेक्टरको योगदान छ। त्यसले गर्दाखेरि अहिले थुप्रै अर्थ समितिले एउटा निर्देशन दिएको छ, लेखा समितिले एउटा निर्देशन दिएको छ र अहिले कानुनी कुरा गर्दै बुझ्दै जाँदाखेरि समितिले कुनै विभागलाई मन्त्रालय मार्फत निर्देशन दिनुपर्छ अरे भन्ने खालका कुराहरू बुझ्दै जाँदैछौँ। तर समितिले जसलाई पनि निर्देशन दिने र त्यो निर्देशनपछि कार्यान्वयन के हुने भन्ने कुरा पनि थुप्रै खालका कानुनी अडचनहरूले गर्दाखेरि झन्डै झन्डै 2 वर्षदेखि हाम्रा थुप्रै खालका कुराहरू रोकिएर बसेका छन्। र सम्माननीय ज्यूलाई यो वास्तवमा यो फोरम पाइयो र यसमा जानकारी पनि गराउन चाहन्छु र भेटेर पनि जानकारी गराउँछु भन्ने सोच थियो। र यति भन्दै वास्तवमा यो छोटो प्रोग्राम आयोजना गर्नुभएको छ र वास्तवमा यो उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र नेपालका निजी क्षेत्रहरूले गरेका कुराहरूलाई तपाईँहरूले उजागर गर्दै जानुभएकाले भोलिका दिनहरूमा पनि तपाईँ र हामी सँगसँगै मिलेर नेपालका पूर्वाधार क्षेत्र र नेपालको विकासको लागि अगाडि बढौँ भन्ने सोचका साथ अगाडि बढ्छु र यो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दैछु। हस्, धन्यवाद।
आज इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानको दोस्रो वार्षिक उत्सवको अवसरमा यहाँहरूसँग विचार आदान प्रदान गर्न पाउँदा मलाई खुसी लागेको छ। इमान 2 वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेकोमा म शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएका संस्था र व्यक्तिहरूलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
इमानले छोटो समयमै आर्थिक पत्रकारिताको क्षेत्रमा आफूलाई स्थापित गर्दै मुलुकको आर्थिक सुधार र नीति निर्माणमा सशक्त रूपमा आवाज उठाउने जुन प्रयत्नहरू गरेको छ, यसलाई अझ माथि उभ्याउन सफल रहोस् भनेर म पूर्व शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको आधारभूत सिद्धान्त सशक्त प्रेस, पारदर्शिता र उत्तरदायी शासन प्रणाली हो। प्रेस स्वतन्त्रता कुनै पनि राष्ट्रको राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको मेरुदण्ड हो। आर्थिक पत्रकारिताले विशेष गरी राज्यको आर्थिक नीति, निजी क्षेत्रको योगदान, सार्वजनिक वित्तको पारदर्शिता, बजेट कार्यान्वयन, बैंकिङ प्रणाली, उद्योग तथा लगानी नीतिहरूको प्रभावकारिता जस्ता विषयहरूलाई मूलधारमा ल्याउने महत्त्वपूर्ण कार्य गर्दछ। यस कार्यमा यो इमानले आफ्नो जर्नल मार्फतदेखि लिएर 2 वर्षको प्रयासमा निकै नयाँ थालनी गरेको मलाई अनुभव भइरहेको छ। नेपालको संविधानले सूचना तथा अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरेको छ। संविधानले नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ भने सूचना प्राप्त गर्ने हकको प्रत्याभूति गरेको छ। यस्ता संवैधानिक व्यवस्थाले आर्थिक पत्रकारितालाई समेत अझ सशक्त बनाउँदै आर्थिक गतिविधिमा जनसहभागिता वृद्धि गर्न मद्दत पुर्याएको छ। संसदमा विचाराधीन विधेयकहरूबाट तपाईहरूको चासो बारे म जानकार छु। प्रेस स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउने काम हुँदैन र हुने छैन। म यो मञ्चबाट स्पष्ट भन्न चाहन्छु कि सञ्चार सम्बन्धी कुनै पनि कानुनी व्यवस्था संविधान प्रदत्त प्रेस स्वतन्त्रताको मर्म विपरीत जानु हुँदैन। कुनै पनि कानुनले पत्रकारिताको स्वतन्त्र अभ्यासमा अवरोध पुर्याउने, सूचनाको पहुँच रोक्ने वा पारदर्शितालाई कमजोर पार्ने प्रयत्न गर्नु हुँदैन। संसद यस्ता कानुन निर्माण गर्दा लोकतान्त्रिक मूल्य, मान्यता र प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यतालाई आत्मसात गर्ने कुरामा पूर्ण प्रतिबद्धता जाहेर गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। नेपाल सङ्क्रमणकालीन अर्थतन्त्रको चरण पार गर्दै उद्योग, पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको छ। विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकार्य हुनु अति आवश्यक छ। आर्थिक पत्रकारितामा केही चुनौतीहरू अवश्य छन्। तथ्यमा आधारित आर्थिक समाचारको लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउने प्रवृत्ति अझै विकसित हुन सकेको छैन। विज्ञापन र आर्थिक लाभका कारण कतिपय अवस्थामा समाचार रिपोर्टिङमा प्रभाव पर्ने गरेको तपाईहरूकै सञ्चार माध्यमबाट मैले पनि थाहा पाउने गरेको छु। तसर्थ वित्तीय बजार, बजेट नीति, अन्तर्राष्ट्रिय व्यापार, डिजिटल अर्थतन्त्र र समष्टिगत अर्थतन्त्रका गहन पक्षलाई बुझेर विश्लेषण गर्न आज आवश्यक छ। इमान जस्ता संस्थाहरूले अनुसन्धानमूलक आर्थिक पत्रकारिता प्रवर्धन गर्ने, तथ्यमा आधारित आर्थिक समाचार निर्माण गर्ने र नीति निर्माणहरूसँग प्रभावकारी संवाद स्थापना गर्ने दिशामा अझ सशक्त रूपमा काम गर्न आवश्यक छ। नेपालको दिगो आर्थिक समृद्धि हासिल गर्न स्थिर नीति, लगानी मैत्री वातावरणमा पारदर्शी वित्तीय प्रणाली र नवीनतम प्रविधिको समुचित प्रयोग गर्नुपर्दछ। प्रभावकारिताले यी विषयहरूलाई उठान गरेर नीतिगत सुधार, सरकारी उत्तरदायित्व, सार्वजनिक खर्चको अनुगमन तथा लगानीकर्ताहरूका लागि विश्वसनीय जानकारी प्रवाह गर्नुपर्दछ। मलाई लाग्छ आर्थिक पत्रकारिता केवल समाचार सम्प्रेषणको माध्यम मात्र नभई नीति निर्माण र दिगो विकासलाई दिशा दिने एक महत्त्वपूर्ण साधन हुनुपर्छ। यो सम्भव बनाउन सरकार, संसद, निजी क्षेत्र, सञ्चार जगत र नागरिक समाज सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ। इपानले आयोजना गरेको यो आजको कार्यक्रममा प्रतिनिधित्वमूलक ढङ्गबाट देशको अर्थतन्त्रको बारेमा, विभिन्न क्षेत्रका समस्या र स्थितिको बारेमा र आगामी दिनमा खेल्नुपर्ने भूमिकाको बारेमा धेरै कुरा अभिव्यक्त गर्ने एउटा अवसर प्राप्त भएको छ। खास गरी नेपाल राजनीतिक रूपबाट परिवर्तन भए पनि आर्थिक रूपबाट समुन्नतिमा लाने र विभिन्न क्षेत्रलाई प्रोत्साहित गर्दै अगाडि लाने कुराहरूमा केही चुनौती र एउटा महत्त्वपूर्ण अवसरको बेलामा उपस्थित भएको छ। यस अवस्थामा इपानले आगामी दिनहरूमा आर्थिक पत्रकारितालाई अझ बढी अनुसन्धानमुखी, तथ्यमा आधारित नीति सुधारलाई प्रेरित गर्ने दिशामा केही योगदान गर्ने काम गरिरहेको छ। अझ यसले त्यो दिशामा धेरै काम गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु र कम्तीमा इमानले आफ्नो इमान छाड्ने छैन र इमानले अरूलाई इमान्दारी बन्न योगदान गर्नेछ। त्यही अनुकूलको नेतृत्व निर्माण गर्दै आफ्नो कार्यक्रम सम्पन्न गर्ने कुराहरूसहित म फेरि शुभकामना व्यक्त गरेर आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।